स्पेनिस क्लब रियल मड्रिड र एथलेटिको मड्रिडमाथि खेलाडी किनबेचमा लागेको प्रतिबन्ध तत्कालका लागि हटेको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले रियल र एथलेटिको मड्रिडमाथि खेलाडी किनबेचमा लागेको प्रतिबन्ध तत्कालका लागि हटाएको हो। युवा खेलाडीलाई अनुबन्धन गर्ने क्रममा नियम उल्लङ्घन गरेको भन्दै फिफाले 2 हप्ता अघि रियल मड्रिड र एथलेटिको मड्रिडमाथि आउँदा 2 ट्रान्सफर विन्डोमा खेलाडी किनबेच गर्न नपाउने गरी प्रतिबन्ध लगाएको थियो। फिफाको अपील कमिटिले तत्कालका लागि दुवै क्लबमाथि लागेको प्रतिबन्ध हटाउने निर्णय गरेको हो। दुवै क्लबमाथि अन्तर्राष्ट्रिय युवा खेलाडी अनुबन्धन गर्ने क्रममा नियम उल्लङ्घन गरेको आरोपमा फिफाले छानबिन गरिरहेको छ। रियल मड्रिड र एथलेटिको मड्रिडले अहिले चलिरहेको यो वर्षको हिउँद ट्रान्सफर विन्डो अन्तर्गत नयाँ खेलाडी अनुबन्धन गर्न पाउने भएका छन्। फिफाको अपील कमिटिले प्रतिबन्ध कायम राख्ने निर्णय गरेमा सन् 2016को ग्रीष्म तथा 2017को हिउँद विन्डोमा दुई क्लबले नयाँ खेलाडी अनुबन्धन गर्न पाउने छैनन्। एथलेटिको मड्रिडले अपील कमिटिमा दुईवटा अपील दर्ता गरेको छ भने रियल मड्रिडले अपीलको घोषणा गर्न बाँकी छ।